तिमीले कमाएको सम्पत्ति हो त्यो। सियोनाको अनुहार बेचेर श्रमजीवीसँग पैसा लुट्ने, जातीयतामा हेरेर जातीयता यी चुचो च्याक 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 मिलाएर पैसा उठाए जस्तो होइन। हामी ईशाले अभियान चलाएको होइन नि, आह्वान गरेको, आह्वान गरून् कि लाभान गरून्, अर्का पैसा उठाएछ त उठो नि, दोहन भयो नि। तपाईँको दिमाग अब त साँच्चै त्यो डाक्टर धेरै पढेर हो कि विदेश बाहिर धेरै बसेर छोरीका टेन्सनले दिमाग गयो क्या? कारबाही तपाईँलाई हुँदैछ। हेर्नुहोस्, तपाईँले मान्छे लाएर तपाईँले गोली हान्नु भने कारबाही तपाईँहरू जस्तालाई हुन्छ र हुनुपर्छ। संस्थाले कारबाही होइन, तपाईँहरू यो दोहन गरिबको पैसा दोहन गर्ने, म बाँचुन्जेल यदि मारेछौ भने मात्रै बाँचुन्जेल कारबाही गरेर देखाउँछु। बकवासी गर्ने दुई चारजना अभियन्ता भनाउँदा भुसुडीका बानहरू, यो हेम थापाले कुरा उठाएनन्, तिमीहरू जस्ताले, तिमीहरू जस्ता भिखारीले करोडौँ करोडौँ रुपियाँ दोहन गर्छौ, खाइरहेछौ, खान्छौ। यस दबाई उपचार फ्री भएपछि त्यो पैसो सरकारको मातहतमा ल्याएर दुखी गरिबलाई सहयोग गर्नुपर्छ। तपाईँले के आधारले कुन संस्थालाई कसरी दिनुभयो 7 करोड रुपियाँ? कसम खाएर भन्छु, कुनै मुलासँग भिख माग्दैन हेम थापाले फाउन्डेसन लागि भनेर। चाहिँ डक्टर अरे बोली हेर्नुहोस् त, जो अर्कासँग भिख मागेर चाहिँ बाँचिरहेछन्, जो अर्कासँग भिख मागेर आफ्नो परिवार पालिरहेछन्, उपचार गरिरहेछन्, जसले सहयोग गरेछ सहयोगदातालाई बोले उसले मन परेकालाई खुट्टा ढोग्ने अरे, अनि उसको विरुद्ध बेथितिमा बोल्नेलाई भनाउँदो अरे, त अरे। सन्दीप श्रेष्ठ डाक्टर भयो भन्दा हेम थापा डराउने होइन, छोरीका लागि पैसा उठाउनु भएछ, अरूसँग भिख माग्नु भएछ तपाईँले। खासै सियोना छोरीको बुबा सन्दीप श्रेष्ठ हुनुहुँदो रहेछ, मलाई त नाम पनि आज मात्रै थाहा भयो। सन्दीप श्रेष्ठ डाक्टर साहबलाई उहाँले लाइभ गर्नुभएको रहेछ स्पेसल मेरो लागि र मेरो नाम लिएर। हजुरलाई धन्यवाद, त्यति भए नि चिनिदिनु भएछ। र जुन तपाईँले त्यहाँ भनाउँदो समाजसेवी भनाउँदो भन्नुभएछ नि, तपाईँ जस्ताका लागि भनाउँदो होला। तपाईँले जस्ता अरूको पैसा उठाएर सही सदुपयोग भयो भएन, त्यो पैसा कहाँ गयो भनेर सोद्धाखेरि रिसले चाहिँ मुरमुरिएर जो गलत थिएन भने व्यक्ति रिसाउँदै रिसाउँदै उसले त पारदर्शिता देखाउँछ सबैलाई, के अरे चित्तबुद्धो कुराहरू गर्छन् कि। तपाईँ अरूका पैसा मागेर भिख मागेर अनि झुक्दिन भन्छ, कसैसँग उ गर्दिन भन्नुहुन्छ, तर अरूका पैसा भिख मागेर लुटेर काम गर्नुभएछ, म दिएर त्यही र त समाजले भनाउँदो भयो त। तपाईँहरू जस्ता भनाउँदैन, तपाईँ जस्ता सक्कली यो समाजले चिन्न जरुर छ, व्यक्तिले चिन्न जरुर छ। तीन चाँडै कुरा झुटा बोल्नु भएछ त्यहाँ मेरो बारे। मैले न त त्यहाँ हेमेन माया फाउन्डेसनलाई पैसा राख्नु भनेको छु र उसले भनेका छन् पैसा दिन्छु भनेका 4 महिना पछाडि भनेर। तपाईँको दिमाग अब त साँच्चै त्यो डाक्टर धेरै पढेर हो कि विदेश बाहिर धेरै बसेर छोरीका टेन्सनले दिमाग गयो क्या, खुस्केछ क्या? मैले लेखेको सायद एक हप्ता या 2 हप्ता यस्तै अलिकति ढिलो, अलिकति एक हप्ता ढिलो छिटो भएको छ, तर त्यहाँ पैसा उठ्थ्यो। मैले हाल्छु तलब आउँदा भन्दा भन्दै नै मलाई त्यो पैसा किन हालिनस् भनेर चाहिँ व्यक्तिलाई अघि नै भन्नुभयो। अमेरिकै बस्नेको व्यक्ति क्यान्टिकट छु भन्नुहुन्थ्यो, उहाँले धम्की दिएर चाहिँ मलाई मेसेज छोड्नु भएको थियो। तर त्यस्तो 4 महिना 3 महिना भन्ने छ नि, त्यो प्रमाण दिनुहोस्, तल तपाईँलाई मेरो चुनौती भयो। झुटा कुरा गरेर अनि नानीको अनुहार देखाएर, म भन्दैछु नि, छोरीको अनुहार बजारमा बिकाएर, छोरीको अनुहार बजारमा राखेर भावुकता मान्छेलाई बनाएर हरेक कुरा नबोल्नुहोस्। दोस्रो कुरो, त्यहाँ कति झुटो बोल्नु भएछ, ईशा दिदीलाई मैले पैसा खानुभएको छ भने प्रमाण दिनुहोस्। त्यहाँ बोलेको मैले काहीँ ईशा दिदीले पैसा खानुभएको छ भने प्रमाण दिनुहोस्, र ईशा दिदी र मेरो दुश्मन छ भन्ने नि प्रमाण दिनुहोस्। होला उनीहरूले के सोचेर बेग्लै कुरो, तर उठाएको पैसा पारदर्शिता हुनुपर्छ। जसले उठायो नि, कुनै पैसा उठाइछ भने त्यो के अरे के हो भनेर बुझेर उठाउनु पर्छ भन्ने हो। चाहे ईशा हुन् कि अर्को हो कि एबिसिडी डजन्ट म्याटर। कोही ईशा भयो भन्दामा डराएर नबोल्ने मान्छे होइन, कोही रवि भयो भन्दा, कोही सन्दीप श्रेष्ठ डाक्टर भयो भन्दा हेम थापा डराउने होइन। यस्ता झुटा भ्रामिक समाचार फैलाएर चाहिँ तपाईँ लाइभ आएर चाहिँ तपाईँ म भनाउँदो भुक्नेहरू, तपाईँलाई लाज शरम छैन? तपाईँले यो समाजमा के गर्नुभएछ? तपाईँले डाक्टरी पेसा गर्नुभएछ पैसा लिएर, फेरि गर्नुभएछ। तपाईँ जस्ता बुद्धिजीवी, तपाईँ जस्ता ज्ञानी व्यक्तिले मलाई यो समाज सेवा क्षेत्रमा तपाईँ बच्चा हो, भर्खर जन्मेको मेरा लागि, त र मम अनि भुक्ने के अरे भनाउँदा भन्न लाज शरम लाग्दैन? जो आफ्नो छोरीको उपचारले करोडौँ रुपियाँ अर्काको उठाएर दोहन गरेका छन् अनि भ्रामिक समाचारहरू फैलाएर तपाईँ निउरिन जान्नुहोस्। तपाईँ छोरीको उपचार गर्नुहुँदैछ, छोरीका लागि पैसा उठाउनु भएछ, अरूसँग भिख माग्नु भएछ। तपाईँले पारदर्शिता गर्न जरुर छ, यो मात्रै भनेको छु मैले। तपाईँले 7 करोड रुपियाँ तपाईँको बाउको खाता हो र बाउको पैसा र तपाईँको गोजीको र 7 करोड रुपियाँ अर्का संस्थालाई दिने निर्णय गर्नुभयो। तपाईँ को हो? म जस्ताका लाखौँको पैसा लुटेर धुतेर भिख मागेर संस्थाले कारबाही गर्छ अरे, कारबाही तपाईँलाई हुँदैछ। हेर्नुहोस्, तपाईँले मान्छेलाई आएर तपाईँले गोली हान्नु भने कारबाही तपाईँहरू जस्तालाई हुन्छ र हुनुपर्छ। नेपालमा कानुन छ भने हुनुपर्छ। जो समाजका लागि 1 रुपियाँ दिँदैन, परिवारका लागि दुनियाँलाई लुटेर भिख मागेर आफ्नो छोरीको उपचार गर्छ, उसलाई ऊ भन्छ मलाई भनाउँदो। समाजका लागि तपाईँले कहाँ के गर्नु? समाजका लागि 1 लाख रुपियाँ कहिले तपाईँले डाक्टर पढेकालाई, डाक्टरको पेसा गरेकालाई दिएको देखाउनुहोस् त। मान्छेलाई बजाउने जुदान, मलाई कुनैसँग कोहीसँग दुश्मनी छैन, न तपाईँसँग छ, न सियोना छोरीसँग छ, न मम्मी सियोनाको मम्मीसँग छ, न ईशासँग छ, न बिसासँग छ, न खिसासँग छ। बेथितिको विरुद्ध मात्रै आवाज उठाउने म। यो हेम थापाले कुरा उठाएनन् तिमीहरू जस्ताले, तिमीहरू जस्ता भिखारीले करोडौँ करोडौँ रुपियाँ दोहन गर्छौ, खाइरहेछौ, खान्छौ यसरी। तपाईँको छोरीको अब उपचारका लागि फेरि गर्दा, तपाईँ छोरीको अब डाक्टर पढ्न, तपाईँको छोरीको बिहे गर्न, तपाईँको छोरीको पास्नी गर्न हामीले पैसा जम्मा गरिदिनु पर्ने? तपाईँलाई घर किन्न पनि गरिदिनु पर्ने हो? लाजशरम अलिकति लाग्नु पर्छ तपाईँहरूलाई। तपाईँहरू जस्ता लुटेरालाई नि मलाई भनाउँदो भन्नुहुन्छ, यसको शब्द हो। यस्ता शब्दहरू म यस्ता गएका गुज्रेका डाक्टर जस्ताले बोलेको त हेर्नुहोस्, डाक्टर अरे नाम चाहिँ, काम चाहिँ डाक्टर अरे, बोली हेर्नुहोस् त। जो अर्कासँग भिख मागेर चाहिँ बाँचिरहेछन्, जो अर्कासँग भिख मागेर आफ्नो परिवार पालिरहेछन्, उपचार गरिरहेछन्, जसले सहयोग गरेछ सहयोगदातालाई बोले, उसले मन परेकालाई खुट्टा ढोग्ने अरे, अनि उसको विरुद्ध बेथितिमा बोल्नेलाई भनाउँदो अरे, त अरे। यो सियोनाका छोरीका नाममा म सियोना छोरीलाई दोषै दोष दिनँ, सियोना छोरीको स्वास्थ्य लाभको कामना गर्छु। तर यहाँ सियोनाका छोरीका नाममा खोल ओढेर करोडौँ रुपियाँ, अहिले छोरीका नाममा 12 करोड रुपियाँ राख्छु भन्दैछन्। तपाईँलाई भएको सबै भए जति उपचार गर्न भनेर होइन, त्यो दबाईका लागि हामी गरिब दुखीले दिएका हौँ, चाहे मैले दिउँ नदिउँ। तपाईँको छोरीको भोलि कति करोड लाग्ला, कति वर्ष उपचार गर्नु पर्ला, बिहे गर्नु पर्ला, डाक्टर पढ्ने, पाइलट पढ्ने, पास्ने होला, बिहे गर्दा खर्च होला, त्यो सबै हामी जनताले बेहोर दिनुपर्ने। तपाईँ के हो त? तपाईँ बाबुआमा भएर जन्माउनु भएको के अर्थ रह्यो? तपाईँ जस्ता छोरी सियोना जस्ता हजारौँ नेपालमा दुखी गरिब भएर पीडित भएर त्यस्ता रोगले मरेका छन्। कोही उपचार त्यो दबाई मात्रै नपाएर मरेका छन् भने तपाईँका छोरीलाई चाहिँ हामीले डाक्टर पढुन्जेल, बिहे गरुन्जेल, बाँचुन्जेल पालिदिनु पर्ने? त्यो दबाई उपचार फ्री भएपछि त्यो पैसो सरकारको मातहतमा ल्याएर दुखी गरिबलाई सहयोग गर्नुपर्छ। तपाईँले के आधारले कुन संस्थालाई कसरी दिनुभयो 7 करोड रुपियाँ? मान्छे 1 लाख रुपियाँ दिँदैन भने तपाईँको कुन आधारले 7 करोड रुपियाँ दिन्छु भन्नु? को हो त्यो तपाईँको संस्थाको मान्छे? कसरी दिनुभयो? र तपाईँको बाउको सम्पत्ति हो कि तपाईँको गोजीको सम्पत्ति हो त्यो? तपाईँ आफू भिख माग्ने, आफू छोरीको उपचार गर्ने दुनियाँसँग हात फैलाउने, अनि सही कुरो उठाउँदाखेरि आज म भनाउँदो भएँ, आज म के अरे त र म भएँ, डाक्टर जस्ता मान्छेले बोलेका।
हेर्नुहोस् उहाँको भिडियो। अनि त्यहाँ दुई चारजना पाएका छन् नि, जो उनीहरूको अभियान चलाउँदा कति दिए, उनीहरूको अभियान चलाउँदा पैसा दिएन भनेर बकवासी गर्ने दुई चारजना अभियन्ता भनाउँदा भुसुडीका बानहरू। अनि त्यो संस्थाले उनीहरूको नजिक पल्टेर सुधी श्रेष्ठ जय जय ईशा जय जय भनेर यसरी थुई थुई उपल थाउलो ताईको फुरौलो जस्ता भएकाहरू 1 लाख रुपियाँ पाउँदा 50,000 40,000 पाउँदाखेरि अनि त्यहाँ विरोध गर्ने भनाउँदाहरूको तपाईँ अभियन्ता बनाउँदा भनाउँदा भाइ बहिनीहरू गएर लाख 2 लाख रुपियाँ एक ठाउँ गएर सहयोग गर्नुहोस्। अर्का पैसा लिएर मात्र उफ्रिने होइन के। अनि हुन्छ सम्पत्ति कसरी कमिन्छ, दुःख कस्तो हुन्छ, पैसा कसरी कमिन्छ, दोहन कसरी, सही कुरा नै उठाउन नसक्ने अनि सही कुरा उठाउँदा पनि भनाउँदो होइन म भुक्ने। अमेरिकाबाट एउटा भुक्छ अरे मेरो नामसहित। तिमीहरू जस्ता सबैलाई भन्दिनँ म, सन्दीप श्रेष्ठ जस्ता डाक्टर पढेका बुद्धिजीवीको बुद्धि हेर्नुहोस्, तपाईँहरू जस्ताले मेरो नाम लिन पनि लाज हुन्छ, लाज हुन्छ। जो अरूको पैसो उठाएर चाहिँ दोहन गर्नुभएछ, जो हामी जस्ता गरिब दुखीलाई दिनुपर्छ भनेर चाहिँ पारदर्शिता हुनुपर्छ भनेर लागि पर्नेलाई यसरी यस्ता शब्दहरू प्रयोग गर्ने व्यक्ति पनि समाजमा डाक्टर अरे। तपाईँको बोल्ने तरिका त्यही हो, तपाईँले भन्ने तरिका त्यही हो। तपाईँका लागि ईशा गुरुङ अर्को एबिसिडी भगवान भए, म चाहिँ कुरो तपाईँका लागि उठाउने, म चाहिँ भुक्ने भएँ, भनाउँदो भएँ। मैले तपाईँको बारे के भनेको छु, के नराम्रो भने? तपाईँले सियोनाका लागि उठाएको गलत पैसा उठेको छ, त्यो उठेको हो भने सरकारका माध्यममा पैसा गएर दुखी गरिबलाई दिनुपर्छ, होइन भने कसैले सहयोग गरेर त्यसलाई फिर्ता गर्नुपर्छ। पारदर्शी गरिदिनुहोस् भन्दाखेरि तपाईँको टाउको दुख्नुपर्ने। तपाईँलाई मस्ती, पोल्यान्डमा बस्नुहोस्, मासु भात खानुहोस्, होटेल घुम्नुहोस्, प्लेन चढ्नुहोस्, नेपाल जानु आउनु, तपाईँका आगे पछि दायाँ बायाँ को को छन् इच्छा लागेकालाई लाख दिनुहोस्, 2 लाख दिनुहोस्, 19 लाख दिनुहोस्, 1 करोड दिनुहोस्, हामी नबोले अनि ठिक, अनि हेम तपाईँ ठिक होइन। भ्रमको खेती गलत गरेछन् कारबाही गरेर देखाउनुहोस् मलाई, नभए तपाईँलाई कारबाही हुन्छ, संस्थाले कारबाही होइन। तपाईँहरू यो दोहन गरिबको पैसा दोहन गर्ने, म बाँचुन्जेल, यदि मारेछौ भने मात्रै नभए बाँचुन्जेल कारबाही गरेर देखाउँछु तिमीहरू जस्ता लुटेराहरूलाई। गरिबको पैसा, गरिबलाई, गरिबको दुखी गरिबको पैसा अनुहार देखाएर श्रमजीवीलाई लुट्नुहुन्छ। तपाईँ उपचार फ्री भएछ, पैसा पहिले दिए, आज 12 करोड, अब छोरीको अझै के के गर्नुपर्छ अघि भन्ने मैले, पास्नी गर्नुपर्छ कि बिहे गर्नुपर्छ कि डाक्टर बनाउनु पर्छ कि जुत्ता किनिदिनु पर्छ कि हार किनिदिनु पर्छ, त्यसका लागि राख्नुहोस्, छुट्याउनुहोस्, बिहेका लागि छुट्याउनुहोस्। फ्री भएपछि फ्री, अरू उपचार त बाबुआमाको नि जिम्मेदार होला नि, परिवारको जिम्मेदार होला नि केही। अनि 7 करोड रुपियाँ संस्थालाई दिन्छु भनेर चाहिँ बोलिदिने, तिम्रा बाउको सम्पत्ति हो त्यो, तिमीले कमाएको सम्पत्ति हो त्यो। सियोनाको अनुहार बेचेर श्रमजीवीसँग पैसा लुट्ने, अनि त्यहाँबाट आफ्नो खुसीले कसलाई दिन मनपर्छ, कसैलाई बाँड्न मनपर्छ, कुन संस्थालाई करोड दिन मनपर्छ, कसलाई के भन्न मनपर्छ, अनि त्यही गर्ने। त्यहाँबाट अनि म भनाउँदो भुक्ने। तपाईँको हिम्मत छ हेमसासँग जोडिएर प्रत्यक्ष पारदर्शिता देखाउनुहोस्। पारदर्शिता के कारणले कसरी कुन संस्थालाई तपाईँ 3 करोड 7 करोड दिनुहुन्छ, के कारणले कुन कारणले तपाईँ 12 करोड रुपियाँ फेरि छोरीका लागि राख्नुहुन्छ? तपाईँको केही जिम्मेदार छैन, तपाईँ परिवारको केही जिम्मेदार छैन छोरीको। त्यो तपाईँले जति कुरा त्यो बोल्नु भन्छ मेरो लागि, तपाईँ जस्ता व्यक्तिले बोल्ने शब्द आफै एकचोटि मनन गर्नुहोस्। डाक्टर जस्ताले बोल्ने शब्दहरू, डाक्टर जस्ताले अरूको पैसा उठाएर छोरीको उपचार गरेका बेला तपाईँ सानो हुनुपर्नेमा तपाईँले गरेको कुरा आफै एकचोटि सोच्नुहोस्। कतिको शिक्षित हुनुहुँदो रहेछ, कतिको पढेलेखा हुनुहुँदो रहेछ, तपाईँ आफैले आफै मनन गर्नुहोस्। दोस्रो कुरो, ईशासँग के दुश्मनी छ, ईशाले पैसा खा, त्यो गलत। मैले ईशाले पैसा खाएको छ भनेको छैन। ईशा महागुरुङले युके बस्नेले आह्वान गरेर करोड रुपियाँ उठेको छ, त्यो पारदर्शी किन भएन, किन पैसा कुरो उठाउँदैनौ भनेको छ। मान्छेलाई भ्रमको खेती गरेर नि दुश्मनी बनाउने। दोस्रो कुरो, मैले $842 मैले 2 या 3 हप्तामा लेखेकामा हालेको छ।
त्यो एक हप्ता ढिलो भएको छ भने मैले बारम्बार भनेको छु, मैले ट्याक्स पनि भनेको छु। 4 महिना भएछ, प्रमाण दिनुहोस्, चुनौती भयो तपाईँलाई। नाटकीहरू नाटक गर्छन्, आफै अरूसँग भिख मागेर परिवारको उपचार गर्छन् अनि सहयोगी दाताहरूले थर्काउँछन् के अरे उमा आएर उसको सहयोग गर्ने जति उसलाई हाय हाय सन्दीप भन्ने जति राम्रो, अनि सही सत्य पारदर्शिता गर्नुहोस् है, किन यस्तो भयो भन्ने चाहिँ भुक्ने भनाउँदो भयो। तपाईँलाई भगवान्ले माथि नै हेरिरहेको होलान् कि यसलाई कसरी डक्टर बनाइछु भनेर। तपाईँले पारदर्शिता गर्नै पर्छ। तपाईँले जे त्यहाँ तपाईँले के के उपचार गरे, के दबाईले त्यस्ताले हुँदैन। पारदर्शी एक एक डक्टरले भनेकामा ती डक्टरसँग कन्ट्याक्ट गरेर गभर्मेन्टले सरकारले ती डक्टरले भनेको हो कि होइन, त्यो दबाई किनेको हो कि होइन, किन किनियो, के का लागि किनियो भनेर पुरा हात गर्नुभयो। तपाईँलाई भात खान, कोठा भाडा तिर्न, तपाईँलाई दोहन गर्न, के अरे भोलि पर्सि छोरी अलि निको भएपछि थेरापी गर्न, छोरीको बिहे गर्न, पास नै गर्न, छोरीलाई डक्टर पढाउन भनेर पैसा उठाएको होइन। सियोना छोरीको उपचारका लागि भनेको थियो, त्यो उपचार फ्रीमा भयो जुन थेरापी भन्नुभयो। अरू भन्ने दुई चारवटा दबाई किन्नुपर्छ अथवा लुगा लाउनुपर्छ, कुनै केही गर्नुपर्छ भने त परिवारको नि काम हो कि, परिवारको नि जिम्मा हो। तपाईँ आमा बुबा भनेर कि होइन भन्नुहोस्, छोरी पालेको हो, मैले पनि सहयोग गरेको छु, कति सहयोग गर्नुभयो? न बाबुआमा हुनुहुन्छ भने तपाईँको जिम्मा हुन्छ, तपाईँले 2-4 करोड खर्च गर्नुपर्छ आफ्नो छोराछोरीलाई। लाज शरम पचेकाहरू यहाँ सहयोग गर्ने व्यक्तिले उल्टै भनाउँदो अरे, उल्टै भुक्छ अरे। भुक्ने होइन, गरेर देखाउँछ, हेमथाले गरेर देखाएको छ। तपाईँ अरूको 20 करोड लुट्नु भएको छ, मैले 20 करोड बाँडेको छु। तपाईँ राम्रा राम्रा मान्छे अनि जातीयतामा हेरेर जातीयता यी चुचो च्याक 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 ट्याक ट्याक मिलाएर पैसा उठाए जस्तो होइन। हामी धर्म जात सबै केही एक मान्छौँ, सबैलाई सम्मान गर्छौँ, जहाँ पनि सहयोग गर्छौँ जसलाई नि। तपाईँ जस्तो हावा कुरा बोल्न जान्दैनौँ, 4-4 महिना 5 महिना पछाडि सहयोग गरेर भन्दा हावा बोल्ने, ईशाले पैसा खायो भनेर ईशासँग दुश्मनी बढाउनलाई मेरो हावा बोलिदिने, अनि यस्ता यस्ता भ्रमका खेती गर्ने डाक्टर जस्ता मान्छेले। तपाईँले पारदर्शिता गर्नै पर्छ। तपाईँले भएको पैसो सरकारलाई हस्तान्तरण गरेर सरकारका मातहतमा दुखी पीडितलाई सहयोग गर्नुपर्छ। तपाईँ जस्ता धेरै छन्, तपाईँ जस्तालाई कारवाही हुनुपर्छ। तपाईँ जस्ता अरूको पैसो उठाएर पारदर्शिता माग्दाखेरि यथार्थ कुरा गाली गर्नेलाई कारवाही हुनैपर्छ। अनि छोरीको अनुहार देखाएर, छोरीको अनुहार बजारमा बिकाएर, गोहीका आँसु झारेर भावुक बनाएर डक्टरी पेसामा लागेका व्यक्तिले हरेक कुरो जानेका छौँ नि बोल्नलाई। हामी सिधा बोलिन्छ, चाक्लेसी आउँदैन। अनि त्यहाँ दुई चारजना भाइ बहिनीहरू अभियन्ता बनाउँदाहरू अचेल त त्यो भन्न थालेँ म। यो जुन राम्रो जस्तो लाग्थ्यो नि त्यो उनीहरूलाई मैले प्रत्येक अभियानमा 3-4 चोटि सहयोग नै गरेको छु। अभियान चलाएँ, हिजो अस्ति सहयोग गरेन भनेर पुरा रिसले तिमीहरूको ऋण खाएको छु मैले। तिमीहरू जतिखेर अभियान चलाउँछ त्यतिखेर मैले दिनु भन्ने के यहाँ ठेक्का दिएका छौ मलाई? अनि सन्दीपले भिख मागेर उठा पैसाले 1-2 लाख रुपियाँ, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ काहीँ दियो भनेर भ्रष्टाचार गरे नगरेको आवाज उठाउन नसक्ने अनि विरोधी भयो हामी। यो तपाईँको नि आवाज हुनुपर्ने हो के? अभियन्ता भाइ बहिनी हो, त्यहाँ एकजना बहिनी भाइ देख्दैछु म, यो मेरो मात्रै आवाज होइन। भोलि हेम थापाले त्यसो गर्यो भने के गर्छ तपाईँहरू भन्नु त? दोस्रो कुरो हेम थापाको फाउन्डेसन कसैसँग आज भिख मागेको छैन, माग्दैन पनि। कसम खाएर भन्छु कि कुनै मुलासँग भिख माग्दैन हेम थापाले फाउन्डेसन लागि भनेर। आफै दिएको छ, आफै चलाएको छ। सन्दीप श्रेष्ठ सर डाक्टर भनाउँदा हो कि तपाईँ पनि? डाक्टरले त यस्तो भन्दैनन् र गर्दैनन् पनि। तपाईँ पनि डाक्टर भनाउँदै होला। तपाईँ पनि धेरै भुक्नु भएछ कुकुर जस्तै। तपाईँलाई कसले भन्यो हेम थापाको फाउन्डेसन पैसा दिनु भनेर? कसलाई भनेको छ? बारम्बार मैले आह्वान गर्दा मेरो पैसो दोहन भएछ, सही ठाउँमा पर्यो भएन, त्यो पैसो फिर्ता गर्नुहोस्, म अरू दुखीलाई गर्छु भन्दा 1 लाख रुपियाँ दिन नसक्नेले भुक्नुहुन्छ? फ्या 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 त जगल्ली होइन कुकुर जस्तो नाटकीहरू।
यी सब भ्रष्टाचारी, यी सब अवसरवादी, यी सब स्वार्थीवादी बनेर कुरा गरेका छन्, काम गरेका छन्। राम्रो मान्छेले यस्ता कुरा गर्दैन। ईशाले अभियान चलाएको होइन नि, आह्वान गरेको। आह्वान गरून् कि लाभान गरून्, अर्का पैसा उठाएछ त उठो नि, दोहन भयो नि। स्पेसल यो तपाईँले सुन्ने भएपछि मलाई कल गर्नुहोस्, तपाईँले म यसरी लाइभमा डिबेट गरौँ। तपाईँलाई च्यालेन्ज भयो, डाइरेक्ट लाइभमा आउनुहोस्, तपाईँहरू म लाइभमा बसेर कुरा गरौँ। धन्यवाद हजुरहरूलाई।